चन्द्रे र मुकेश काठमाडौँमा बजार बुझ्न गएका थिए अदुवा खेतीको नयाँ सुरुवातका लागि। तर गाउँमा पार्वती आमाले फेरि एक खेल खेल्छिन्। चन्द्रेको घरमा पुगेर उनले 2 दिनभित्र पैसा फिर्ता गर्न चेतावनी दिन्छिन्। अनि मुना बुवासँग सल्लाह गर्न गइन्। अनि बुवाले भने, सिरान घरे काकासँग पैसा होला, त्यहाँ गएर बुझ। तर त्यहाँ पनि मुनाको हात खाली। त्यसपछि आरतीले एउटा प्रस्ताव ल्याइन्, मेरो कुरा मान्नुहुन्छ भने म दधिरामसँग पैसा सापटी लिन्छु। मुना सहमति भइन्। तर बीचमै पार्वती आमाले दधिरामलाई पैसा नदिन दबाब दिइन्। त्यही कुरा सन्देशले सुने। आफ्नो दिदीको पीडाले उनलाई छोयो र सन्देशले मुनालाई 5 लाख रुपियाँ जुटाएर दिए। साँझ चन्द्रे खुसी हुँदै सहरबाट फर्के अदुवा खेती गर्ने पक्का निर्णयका साथ। तर त्यही बेला फेरि पार्वती आमा आइन्, 12 बजे भित्र पैसा दिनुपर्ने होइन, खै त पैसा? तर यो पटक खेल उल्टियो। मुनाले सन्देशबाट पाएको पैसा पार्वती आमाको अगाडि राखिन्। पैसाको त्यो झापडले पार्वती आमालाई स्तब्ध बनायो। अब ऋण तिरे अदुवा खेती सुरु गर्ने उत्साहका बीच फेरि एक विवाद उठ्यो। आरतीले भने, बुबाले दिनुभएको 1 लाख रुपैयाँ छ, त्यसबाट अदुवा खेती सुरु गरौँ। तर चन्द्रेको आमाले पुरानो घाउ कोट्याउँदै, त्यति बेला तिमीले यही पैसा दिएको भए मेरो गहना धितो राख्नु पर्ने थिएन। के आफ्नै आमाले फेरि अदुवा खेतीको बाटोमा बाधा बन्ने त होइन? यो सकसमा देखिएको मात्र कथा होइन, यो त धेरै परिवारले भोगेका वास्तविकता हो। जब सङ्घर्षको बीचमा पनि घरैबाट अवरोध आउँछ। अर्को भागमा अदुवा खेती सुरु हुन्छ कि फेरि सपनामा काँडा गडिन्छ, हेर्न नछुटाउनुहोस्। धन्यवाद।